नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानल बीपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले तपाईको बीबीए, बीआईएम, बीबीएम थर्ड सेमेस्टरको स्टुडेन्टहरुको लागि एकदमै इम्पोर्टेन्ट क्वेसनहरु, यो हाइपोथेसिस टेस्टिङको क्वेसन मैले आज लिएर आएको छु। र क्वेसन यस प्रकार रहेको छ। A company claim that its light bulbs are superior to those of competitor. A sample of 40 of its bulb had an average lifetime of 618 hours with standard deviation of 27 hours, while a sample of 35 bulb of competitor had an average lifetime of 629 hours with standard deviation of 25 hours. Test at 5% level of significance whether this claim is justified भनेको छ। अब यो हाइपोथेसिस टेस्टिङको क्वेसन हो। ओके, अब यसमा चाहिँ यो वान टेल टेस्ट हो, टु टेल टेस्ट हो, त्यो पहिला हामीले चिन्नुपर्ने हुन्छ। अब यहाँ क्वेसनमा भनेको छ अ कम्पनी क्लेम भनेको छ। अब claim that its light bulbs are superior, अब क्लेम मात्रै भनेको भए यो टु टेल टेस्ट हुन्थ्यो, तर यहाँ क्वेसनले के भनिदियो, a company claim that its light bulb are superior. Superior भनेपछि एकातिर मोडिने भयो, ओके हैन। सो भनेपछि यो वान टेल टेस्ट हो भनेर हामी बुझ्नुपर्ने हुन्छ। अब वान टेलमा पनि अब राइट टेल हो कि लेफ्ट टेल हो भनेर बुझ्न पर्यो, ओके हैन। अब त्यो कसरी चिन्ने त भन्दाखेरि a sample of 40 of its bulb had an average lifetime of 618 hour with standard deviation of 27 hour, while a sample of 35 bulb of competitor had an average lifetime of 629 hour। भनेपछि अब यहाँ के देखियो भन्दाखेरि तपाईको जुन सुरुको जुन स्याम्पलको जुन हैन बल्बहरूको एभरेज लाइफ छ 618 आवर छ र दोस्रो स्याम्पलको जुन एभरेज लाइफ छ त्यो 629 आवर छ। It means त्यो सेकेन्डको बढी देखिएको छ। सो यसमा चाहिँ सुपिरियरको कुरा गरेको छ भनेपछि पहिलोभन्दा दोस्रो ठुलो देखियो। सो भनेपछि यहाँ चाहिँ mu 1 less than mu 2 को केस भयो हैन, किनभने 618 भन्दा 629 ठुलो हो, भनेपछि यो लेफ्ट टेल टेस्टको जस्तो केस देखिएको छ। ओके, सो अब हामीले यहाँ के गर्ने हो भने तपाईको यहाँ दुईटा स्याम्पलको कुरा गरेको छ हैन। सो सुरुमा के भने a sample of 40 of its bulb भन्यो। पहिला तपाईहरुले यसरी यो हामीलाई दुई तरिकाले क्वेसन सोध्न सक्छ, कहिलेकाहीँ क्रिटिकल भ्यालु अप्रोच र या पी भ्यालु अप्रोच। अब कहिलेकाहीँ अब केही सोधेको छैन भने हामी जुनबाट गरे पनि हुन्छ हैन। अब पी भ्यालु अप्रोच भन्यो भने यो पी भ्यालु अप्रोचको जुन यो हामीले तलपट्टि लेखेका छौँ त्यस पी भ्यालु अप्रोचमा तपाईको standard error, Z calculation, P value अनि त्यसको त्यसपछि डिसिसन दिनुपर्ने हुन्छ। यदि केही भनेको छैन भने क्रिटिकल भ्यालु अप्रोचबाट हामी जान्छौँ। यो दुईटा मध्ये एउटा अप्रोच हामीले गर्नुपर्ने हुन्छ। ओके, दुईटै गर्न पर्दैन, कुनै एउटा गर्ने हो। ओके, अब दुईटै गर भन्यो भने त त्यो छुट्टै कुरा हो, नत्र कुनै एउटा हामीले मेथड गर्ने हो। ओके, सो पहिला त्यो बुझ्नु होला। अब यहाँ एन दिएको छ, एन कति दियो त भन्दाखेरि सुरुको a sample of 40 of its bulb भनेको छ। सो एनको ठाउँमा तपाईँको कति भयो, 40 भयो। अनि त्यसपछि स्याम्पल 2 को एन कति दिएको छ त भन्दाखेरि तपाईँको while a sample of 35 bulb भन्यो, भनेपछि यसको चाहिँ स्याम्पल चाहिँ 35 दियो। अनि स्याम्पल 1 को एक्स बार हैन कति भनेको छ त भन्दाखेरि मिन तपाईँको 618 आवर्स भनेको छ, भनेपछि 618 भयो, 618 भयो। अनि त्यसपछि जुन दोस्रोको स्याम्पल 2 को एक्स बार कति दिएको छ त भन्दाखेरि 629 दिएको छ, र 629 भयो। त्यस्तै गरी तपाईँको स्ट्यान्डर्ड डेभिएसन सुरुको कति दिएको छ त भन्दाखेरि तपाईँको 27 दिएको छ। सो 27 लेख्न पर्यो हैन, सो 27 लेख्यौँ। दोस्रोको स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ त भन्दाखेरि 25 दिएको छ, सो 25 लेख्यौँ। अब test at 5% level of significance भनेको छ, 5% लेभल अफ सिग्निफिकेन्स भनेपछि 5/100 भनेको 0.05 हो। सो 0.05 यहाँ लेख्नुहोस्। ओके, यो कुरा भयो। अब यसपछि तपाईहरुले अब के निकाल्नु पर्ने हुन्छ त भन्दाखेरि क्रिटिकल भ्यालु अप्रोचमा यो जेड ट्याबुलेसन, स्ट्यान्डर्ड एरर यिनीहरू निकाल्नु पर्ने हुन्छ। र तपाईको यसमा जेड ट्याबुलेसनको लागि हामीले फर्मुला हैन यो लेफ्ट टेल टेस्टमा के लगाउनु पर्छ त भन्दाखेरि is equal to ABS हैन, एबिएस यसलाई क्लिक हान्नुहोस्।
अनि त्यसपछि हामी यसको फर्मुलामा के हुन्छ त भन्दाखेरि नर्म्स आइएनभी हैन, नर्म्स इन्भर्स भन्छ हामीले हैन। अनि प्रोबेबिलिटी भन्छ। अब प्रोबेबिलिटीमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि अब प्रोबेबिलिटीमा के गर्ने हो त भन्दाखेरि अब हामीले यो अल्फालाई लिनुपर्ने हुन्छ। नर्म्स अल्फा यो जेड अल्फा बाई 2 हुन्छ टु टेल टेस्टमा, तर वान टेल टेस्टमा चाहिँ जेड अल्फा बाई 1 हुन्छ। सो यहाँ चाहिँ जेड अब यो हामीले त्यही अब अल्फा सिलेक्ट गऱ्यौँ हैन। अल्फा सिलेक्ट गरेपछि अब अपन 1 गर्छौँ, किनभने यो वान टेल टेस्ट हो। वान टेल टेस्टमा चाहिँ 1ले डिभाइड गरिन्छ र यो हामी ब्राकेट लगायौँ र फेरि अझ एउटा ब्राकेट लगाउनु पर्ने हुन्छ, किनभने यहाँ अहिले रातो देखिएको छ, कालो देखिएको छैन। सो अब चाहिँ कालो देखियो, कालो देखिएपछि यो फर्मुला पुरा भयो भने हामीले जान्ने हुन्छ र इन्टर थिच्यौँ। इन्टर थिचिसकेपछि हाम्रो आयो 1.644854। अब स्ट्यान्डर्ड एरियर निकाल्न भनेको छ र स्ट्यान्डर्ड एरियरको निकाल्ने यो फर्मुला जब तपाईँको यो दुईवटा स्ट्यान्डर्ड डेभिएसन र N1 N2 दिएको हुन्छ त्यति बेलाको यो फर्मुला हो। अन्डर रुट हैन तपाईँको sigma 1 square upon N1 plus sigma 2 square upon N2। So त्यही फर्मुला अब हामीले यहाँ पनि लगाउने हो, तर एक्सेलको तरिकाले लगाउनु पर्यो। सो हामीले के लगाउनु पर्यो त फर्मुला हेर्दाखेरि is equal to SQRT हैन, स्क्वायर रुट भनेर बुझिन्छ यसलाई, SQRT। त्यसपछि यो सुरु स्ट्यान्डर्ड 1 को स्क्वायर भनेको, स्ट्यान्डर्ड 1 को स्क्वायर भनेपछि यो स्ट्यान्डर्ड डेभिएसन भनेको यहाँ छ हाम्रो स्ट्यान्डर्ड डेभिएसन 1 को स्क्वायर भनेको छ। स्क्वायर भनेपछि यो सिफ्टसँग 6 थिचेर यो पावरको बटन आयो हैन, पावरको आयो अनि स्क्वायर गर्नुहोस्। अनि यो सिग्मा 1 स्क्वायर भयो, अपन N1 गर्न परेको छ, भनेपछि अपन N1 भनेको लागि यो हाम्रो N1 भनेको त सेम्पल 1 को एन हो हैन। त्यसपछि प्लस सिग्मा 2 को स्क्वायर अपन N2 गर्न परेको छ, भनेपछि प्लस सिग्मा 2 भनेको तपाईँको कति हो त भन्दाखेरि यो हो। सो यसको स्क्वायर गर्न पर्यो, सिग्मा 2 को square upon N2, N2 भनेको कति त भन्दाखेरि यो 35 हो। सो ब्राकेट अनि त्यसपछि लगाइदिन पर्यो। सो यो फर्मुला पनि पुरा भएको छ हैन, कालो देखिएको छ। सो अब हामीले इन्टर थिचिदियौँ, इन्टर थिचिदिएपछि यो आयो हाम्रो 6.006841। सो यो स्ट्यान्डर्ड एरियर पनि आयो। अब जेड क्यालकुलेसन हैन, जेड क्यालकुलेसनको फर्मुला रहेको छ x1 bar minus x2 bar upon standard error. तर यो जेड क्यालकुलेसन निकाल्दाखेरि एउटा कुरा ध्यान दिन के पर्छ भने यो एबिएस अर्थात् यो एब्सोल्युट भ्यालु चाहिँ हामीले बिर्सन भएन। ओके, सो त्यही भएर हामीले is equal to गरौँ अनि एबिएस हैन यो लगायौँ। अब त्यसपछि नम्बर भनेको छ, सो यही फर्मुला लगाउने हो, x1 bar minus x2 bar upon standard error. So x1 bar भनेको यो 618 हो, माइनस x2 बार भनेको यो 629 हो हैन, ब्राकेट क्लोज गरियो, अपन स्ट्यान्डर्ड एरियर भनेको तपाईँको यो हो हैन, र यसलाई इन्टर थिच्नुहोस्। इन्टर थिचिसकेपछि हाम्रो आयो के त भन्दाखेरि 1.831245। अब यो तपाईँहरूलाई थाहा होला जेड ट्याबुलेसनको भ्यालु र जेड क्यालकुलेसनको भ्यालु अब यो हामीले जुन गरेको हो यसलाई हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। र यसमा हेर्दाखेरि जेड क्यालकुलेसनको भ्यालु यदि आयो भने हाइपोथेसिस हैन, हाइपोथेसिस रिजेक्ट हुन्छ, र यदि जेड ट्याबुलेसनको भ्यालु धेरै आयो भने हाइपोथेसिस एक्सेप्ट हुन्छ हैन। सो यहाँ चाहिँ के भयो त भन्दाखेरि जुन हाम्रो एच not थियो त्यो के भयो, रिजेक्ट भयो। त्यो अब हामी त्यही भएर डिसिसनमा हामी के लेख्छौँ त भन्दाखेरि एच not reject हैन। So H reject, so H not reject भयो। अब यो त एउटा तरिका भयो, कुन तरिका भन्दाखेरि क्रिटिकल भ्यालु अप्रोचको। र अब यहाँ के के फर्मुला हामीले लगाइएको थियो पहिला त्यो हामी लेखिदिइहालौँ है, फेरि अब हामी अगाडि बढिन्छ। सो पहिला हामी यो फर्मुलाहरू के के लगाइयो त्यो हामी लेखिदिइहालौँ। यो फर्मुला यो सबैलाई थाहै छ हैन, मैले धेरैचोटि भनिसकेको छु कसरी कपी पेस्ट गर्ने भनेर। यो फर्मुला पनि स्ट्यान्डर्ड एरियरको फर्मुला पनि हामी कपी पेस्ट गरिहालौँ। यो कन्ट्रोल सी थिच्ने, सिलेक्ट गरेर अनि काटा गर्ने, अनि यहाँ जाने, अनि आइजन थिच्ने, अनि कन्ट्रोल भी गर्ने। त्यस्तै गरी यसको फर्मुला पनि हामी कपी पेस्ट गरिदिउँ, सिलेक्ट गर्ने, काटा गर्ने, अनि यो सेल सेलेक्ट गर्ने, अनि आइजन गर्ने, अनि कन्ट्रोल भी गरिदिने। ओके, सो अब स्ट्यान्डर्ड एरियर निकाल्न भनेको छ पी भ्यालु एप्रोचमा पनि।
सो यो त सेम टु सेम हो, एसई भनेको पनि सेम टु सेम हो। जेड क्यालकुलेसन निकाल्न भनेको छ। जेड क्यालकुलेसन भर्खरै हामीले यहाँ निकालेको छ, यो पनि सेम टु सेम हो, केही फरकै छैन। अब पी भ्यालु निकाल्न भनेको, तपाईँले कुरा के बुझ्नु होला भने पी भ्यालु अप्रोचमा पी भ्यालु र यो अल्फाको कम्पेयर हुन्छ र पी भ्यालु धेरै आयो भने तपाईँको हाइपोथेसिस एक्सेप्ट हुन्छ र यदि अल्फा धेरै आयो भने हाइपोथेसिस रिजेक्ट हुन्छ। र पी भ्यालु निकाल्ने फर्मुला हाम्रो के रहेको छ त भन्दाखेरि हेर्न सक्नुहुन्छ, पी भ्यालुको निकाल्ने फर्मुला हाम्रो is equal to 1 minus norm dist हामी गर्नुपर्ने हुन्छ, 1 माइनस नर्म डिस्ट। सो अब यसमा हामीले भ्यालु कुन दिनुपर्ने हुन्छ त भन्दाखेरि यो जेड क्यालकुलेसन भ्यालु भयो हैन, जुन कि जेड क्यालकुलेसन भनेको यो भ्यालु हो। सो यसलाई हामीले ब्राकेट बन्द गऱ्यौँ अनि इन्टर थिच्यौँ। इन्टर थिच्दाखेरि हाम्रो आयो तपाईँको 0.033532। सो अब यो भ्यालु र तपाईँले यो अल्फा कम्पेयर गर्नुहोस्, कुन धेरै आयो त भन्दाखेरि अभियसली 0.033532 भनेको थोरै हो, अल्फाले जित्यो हैन, 0.05 धेरै हो। भनेपछि डिसिसन हाम्रो के भयो त भन्दाखेरि यो अनुसार पनि हाम्रो एच not reject भयो र यसरी चाहिँ हामीले यो एन्सर निकाल्यौँ। तपाईँले एन्सर गर्दाखेरि यदि पी भ्यालु एप्रोच भनेर ब्राकेटमा सोधियो भने यो गर्नु होला, केही सोधेको छैन भने क्रिटिकल भ्यालु अप्रोचबाट गर्दा पनि हुन्छ। र अन्तिम समय यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.